स्वागतम। आदरणीय महानुभावहरू, धनु राशिलाई भाद्र महिना कस्तो छ, के छ, आउनुहोस्। म यहाँहरूकै राशि अन्तर्गत यो महिना कता जाँदा ठिक हुनेछ, जागिर र उन्नतिमा कस्तो मिल्नेछ, मान सम्मान प्राप्त छ या छैन, व्यापार व्यवसायमा कस्तो रहला, आर्थिक उन्नति प्रगति र समृद्धिहरूमा ग्रहले तपाईँ आफूलाई कस्तो सपोर्ट, कस्तो साथ र समृद्धिहरू दिनेछन्, आउनुहोस्। यो विधा र यो विषयवस्तु यहाँलाई लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। दर्शकहरू, धनुराशि स्वामी बृहस्पति तपाईँ आफू समक्ष करिब करिब अनुकूल नै छ, जसले गर्दा विद्या बुद्धि बढ्न सक्नेछ। बृहस्पतिले धार्मिक कार्यमा तपाईँ आफूलाई दौडधुप गराउने अवस्था बनिरहेको छ। अनि दर्शक, चन्द्रमाले मनकारक चन्द्रमा बस्दाखेरि चन्द्रमा करिब करिब अलिकति पीडादायक बसेको कारणले गर्दा कतै काम कमाई र उन्नतिहरूमा हल्का समस्याहरू बन्न सक्नेछन्। घर परिवारबाट पाउने सहयोगको पक्ष प्रतीतिहरूमा भने अलि केही केही अडचन र केही अलि दुविधाका पक्ष प्रतीतिहरू भने नहोला भन्न सकिन्न। लेनदेनमा तपाईँ आफूले देब्रेले दिएर दाहिनेले कारोबार गर्नुपर्ने अवस्था छ। यो महिनाभरि डुबेको सम्पत्ति फर्किन सक्नेछ। दर्शकवृन्द, धनु राशिलाई बिहिबार हर हमेसा पहेँलो वस्त्र यो महिना धारणा गर्नुहोस्। जागिर र उन्नति प्रगतिमा केही मान सम्मानका योगहरू बन्न सक्नेछन्। अनि अर्को खुसीको कुरा दर्शकवृन्द, घरमा सुख शान्ति समृद्धि सन्तानको आगमन र सवारी साधनको आगमनले उत्साह छाउनेछ। व्यापार व्यवसायमा वस्त्र, सौगन्धी चिज, फलामजन्य चिजहरूबाट भने निकै राम्रो सफलता प्राप्त हुने अवस्था रहेको छ। अनि दर्शकवृन्द, साहित्य सङ्गीतबाट पनि यहाँलाई निकै राम्रो प्रदर्शन हुन सक्ने अवस्था प्रतीतिहरू पनि रहेको देखेको छु मैले। अनि दर्शक, विदेश यात्रामा भने केही अलि दुःखद पक्षहरू रहन सक्ने अवस्थाहरू रहेको छ। यहाँले आफ्नो खानपानलाई एकदमै बढी शुद्धिकरण गर्नुपर्ने अवस्था छ। यो महिना यहाँले गणेश भगवानको आराधना पूजापाठ गर्दै ओम गणपतये नमः मन्त्र जप्नुभएको खण्डमा पक्कै पनि ग्रह गोचरहरू अनुसार साथ सफलता र उन्नति प्राप्त हुने अवस्थाहरू रहेका छन्। अनि दर्शकहरू, जस्तै तपाईँ आफूले गर्न खोज्नुभएको नवीनतम कार्यमा आफ्नै व्यक्तिले केही बाधाहरू हाल्न सक्ने भएको हुनाले हनुमानजीको उपासना गर्नु भने राम्रो छ। कृषि क्षेत्रमा निकै राम्रो सफलता छ। विद्या बुद्धिहरू बढ्न सक्नेछन्। आफन्त पारिवारिक जनहरूबाट पाउने सहयोग भने निकै राम्रो प्राप्त हुनेछ। दाजुभाइ र इष्टमित्रहरू बिचको सम्बन्ध सहकार्यहरूमा भने साथ सफलता र उन्नति प्राप्त हुनेछ। अनि दर्शकवृन्द, राजनीति सामाजिक क्षेत्रमा मध्यम देखिएको छ। न्याय क्षेत्रबाट उचित न्यायको अवस्था रहेको छ। बैंक वित्तीय संस्थामा काम गर्नेहरूको लागि महिना मध्यम मध्यम अवस्थाहरूमा रहेको छ। बाहिर रहने महानुभावहरूको लागि भने केही ग्रहले पीडा र केही अडचनहरू दिन सक्नेछन्। त्यसमा संयमता, सहनशीलता र धैर्यताका साथ अगाडि बढ्नुभएको खण्डमा ग्रह गोचरले यहाँलाई बडा साथ सफलताहरू दिनेछ भन्दै म धनुराशिको भिडियोबाट बिदा हुन्छु। यहाँको महिना सुख शान्ति समृद्धिका साथ बितोस् भन्दै जय होस्।